एउटा कुरो त एकदमै महँगो चिज, एउटा महँगो धातु भएको कारणले गर्दाखेरि, एउटा अर्बौँ मूल्य पर्ने एउटा महत्त्वपूर्ण एउटा ढुङ्गा भएको कारणले गर्दाखेरि आज भारततिर त्यो बेचिँदैछ यो देशको हिन्दूवादी सरकारले। अर्को कुरो, अब यहाँ बुद्धको इतिहासलाई मेटाएर अब यहाँ एउटा काल्पनिक तथाकथित एउटा रामको इतिहास चाहिँ यहाँ निर्माण गर्न खोजिरहेको छ यो देशको हिन्दूवासी शासकहरूले। अब यो देशमा 80% अहिन्दू मूलवासीहरूलाई यो सह्य हुने छैन कि अब 80% मूलवासी र मङ्गोलहरूमाथि अन्याय र अत्याचारहरू बढिरहेको छ। अब यसले कुनै दिन यो देशमा धार्मिक युद्ध निम्ताउन सक्छ। बेलैमा यो सरकारले, यो बाहुनवादी हिन्दूवादी सरकारले यो कुरा विचार गर्नुपर्छ कि भोलि यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हरेक व्यक्तिले चाहिँ आफूमाथिको अन्याय र अत्याचार महसुस भएको दिन यो देशमा हिन्दूवादी बाहुनवादी शासकहरूले त्यसको विरुद्धमा उठेको आन्दोलनलाई ठेक्न सक्ने छैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी एउटा बुद्धको न्यायको लागि हामी एउटा यो चोकमा हामी उपस्थित भएका छौँ। यहाँ कि हामीले कोही कसैको धर्मको विरुद्धमा हामी उत्रेको होइन कि हामीमाथि भएको अन्यायको विरुद्धमा चाहिँ हामीले आज आवाज उठाउन बाध्य भएका हौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यो देश धर्मनिरपेक्ष मुलुक हो। धर्मनिरपेक्ष मुलुकमा सबै धर्महरूले स्वतन्त्र रूपमा आफ्नो धर्मले बचाउन पाउनुपर्छ। आफ्नो धर्म, आफ्नो सिद्धान्त, आफ्नो चाहिँ तपाईँको विचारलाई चाहिँ सुरक्षित गर्नका लागि सबैले अधिकार पाएको छ। र धर्मनिरपेक्ष भनेको के हो? धर्मनिरपेक्षको अर्थ कहीँ कतै पनि यो एकल हिन्दू राज्य हुनुपर्छ भन्ने होइन। एउटा विदेशी हिन्दूहरूको हिन्दू एक किसिमको हिन्दू धर्मलाई मात्र हामीले मानेर त्यसैले मात्रै ठुलो बनाएर अरूको धर्म, अरूको संस्कार संस्कृति मास्नुपर्छ भन्ने हाम्रो पक्ष होइन। धर्मनिरपेक्षको अर्थ यो होइन। यही धर्मनिरपेक्षको लागि 31,000 मूलवासी मङ्गोलहरूले हिजो जनयुद्धको नाममा चाहिँ आज हिजो 31,000 मूलवासी मङ्गोलहरूले बलिदान दिएको छ। त्यसको परिणामस्वरूप आज त्यही जनयुद्धको नेतृत्व गर्ने एकजना धूर्त बाहुन प्रचण्ड नामक एउटा बाहुन आज 3 चोटि प्रधानमन्त्री भइसक्यो देशमा, तर आज त्यही सरकारमा बसेर बुद्धमाथि अन्याय गरिरहेको छ, जसले हिजो जनमुक्तिको जन आन्दोलनको चाहिँ एउटा नेतृत्व लिएर हिँडेको थियो। तर आज उसले साबित गरेको छ कि ऊ हिन्दू राज्य स्थापना गर्नका लागि चाहिँ नि उसले चाहिँ एउटा जनयुद्धको नाममा हाम्रो मान्छेलाई भ्रममा पारेर 31,000 मूलवासी मङ्गोलको हत्या गरेको थियो। आज हामी यो इतिहासहरू कोट्याउँदै, हामी विगतको इतिहासलाई हामी पल्टाउँदै, विगतको इतिहास अध्ययन गर्दै हामी वर्तमानमा पनि हामी यिनीहरू हिन्दूवादीहरू विरुद्ध हामी प्रतिकार गर्न बाध्य भएका छौँ। हाम्रो भोलिको भविष्यलाई सम्झेर भविष्यको सुनिश्चित, उज्जवल भविष्यको सुनिश्चित गर्नका लागि हामी सम्पूर्ण अहिन्दू मूलवासीहरू एक हुनुपर्छ भनेर हामी अभियानमा हिँडिरहेका छौँ। यो कुरोलाई तपाईँले ख्याल सम्झिने हो भनेदेखि भोलि तपाईँको छातीमा बोट पड्किँदा मात्रै र तपाईँमाथि बलात्कार हुँदा मात्रै तपाईँले भोलि अन्यायको महसुस गर्नुहुनेछ। आज हाम्रो आवाजलाई तपाईँले ख्याल ठट्टा सम्झिनु भयो भने र हाम्रो आवाजलाई तपाईँले आज खेलाची सम्झिनु भएको छ भने भोलि तपाईँको टाउकोमा गोली ताकेको दिन र तपाईँको छातीमा बुट बज्रेको दिन र तपाईँमाथि यौन शोषण भएको दिन, बलात्कार भएको दिन, हिजो थारू समुदायमा यो बाहुनवादी सरकारले कतिजना नारीहरूलाई बलात्कार गरेको थियो भन्ने कुरा तपाईँहरूले अध्ययन गर्न जरुरी छ। भोलि यो दिन तपाईँहरूमा पनि आउँछ, विचार गर्नुहोला तपाईँहरूले। यदि तपाईँहरू आज चुपचाप सहेर बस्ने हो भने र तपाईँहरू नसुने जस्तो बहाना गरेर बस्नुहुन्छ भनेदेखि भोलि तपाईँमाथि अन्याय हुँदाखेरि त्यतिखेर थाहा हुनेछ कि त्यतिखेर जुन बेला तपाईँले थाहा पाउनुहुन्छ त्यो बेला तपाईँको केही पनि सिप लाग्ने छैन। त्यो भएको कारणले समयमा जाग्नुहोस्, समयमा उठ्नुहोस्, समयमै अन्यायको विरुद्ध लड्नका लागि हामी एकजुट हुनुपर्छ। आज बुद्ध जन्मेको भूमिमा हामी बुद्धवादी, हामी बुद्धिस्ट हौँ भनेर गर्व गर्ने, तर बुद्धमाथि अन्याय भइरहँदाखेरि एक शब्द पनि नबोल्ने ती बुद्धिस्टहरूलाई हामी बुद्धिस्ट मान्न सक्दैनौँ। तसर्थ तपाईँहरू साँच्चीकै बुद्धिस्ट हो भनेदेखि आउनुहोला, हिन्दूवादी दमन विरुद्ध एकजुट भएर हामी धर्मनिरपेक्षवादीहरू, सम्पूर्ण धर्मनिरपेक्षवादीहरू, यो देशमा क्रिस्चियन छ, यो देशमा बुद्धिस्ट छ, यो देशमा लुम्बिनीहरू छौँ, सम्पूर्णले आफ्नो आफ्नो धार्मिक अधिकार अथवा धार्मिक स्वतन्त्रतालाई चाहिँ सुरक्षित गर्ने हो भनेदेखि आज एकजुट भएर यो हिन्दूवादी दमन विरुद्ध लड्न एकदम जरुरी छ। यदि होइन भनेदेखि यो देशमा एकल हिन्दू राज्य स्वीकार्ने हो भनेदेखि तपाईँ आफ्नो धर्मप्रति तपाईँलाई अलिकति पनि माया छैन, तपाईँहरू आफ्नो अस्तित्वप्रति अलिकति पनि तपाईँलाई माया छैन।
तपाईँलाई आफ्नो धार्मिक स्वतन्त्रता प्रति अलिकति पनि दया छैन भन्ने कुरा स्पष्ट हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण मूलवासी मङ्गोलहरूले के बुझ्न जरुरी छ भने हामी धर्मनिरपेक्षवादी हौँ र हाम्रो धर्मनिरपेक्षता हामीले सुरक्षा गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। हो, यसैको विरुद्धमा आज हामीले जुन लुम्बिनी परिसरभित्र एउटा हिन्दूवादी विदेशी मोरारी बाबुलाई चाहिँ जुन रामकथा चाहिँ सुनाउने यो सरकारले अनुमति दिएको छ, त्यो सरासर गलत छ, त्यो सरासर बुद्धमाथिको अन्याय हो। त्यस कारणले गर्दाखेरि आज बुद्धमार्गीहरू यो हिन्दूवादी दमन विरुद्ध उत्रिन हामी बाध्य भएका छौँ। जबसम्म यो देशमा बुद्धले न्याय पाउँदैन, जबसम्म यो देशमा धर्मनिरपेक्षवादीहरूले न्याय पाउँदैन, तबसम्म यो आन्दोलन हाम्रो जारी रहनेछ। आज हामी दुई चारजना मात्रै छौँ, तर भोलि हाम्रो ठाउँ ठाउँमा, गाउँ गाउँमा, चोक चोकमा, घर घरमा हाम्रो आन्दोलन सुरु हुनेछ। बजार बजारमा यो आन्दोलन चर्किनेछ। यो कुरालाई।